जय पशुपति, जय भोले, शुभ बिहानी। सदा चाहिँ फेरि पनि उपस्थित भएको छौँ तपाईँको सामु आज केही एकदमै रोचक लिएर। आशा छ तपाईँलाई यो भिडियो स्किप नगरेर हेर्नुहुनेछ भनेर। तपाईँले यो 5 मिनटको भिडियोमा धेरैभन्दा धेरै र एकदमै लाभदायक जानकारी प्राप्त गर्नुहुनेछ भन्ने आशा छ हाम्रो। तपाईँले कछुवाकोऔंठी या तामाको औँठी लगाउनु भएको छ भनेपछि त्यसको बारेमा पुरा डिटेलमा जानकारी दिएको छ। केही जिज्ञासा छन् भनेपछि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसको रिप्लाई चाँडै दिनेछौँ। हामी पञ्चधातुको कछुवाकोऔंठी, आज चाहिँ हामी पञ्चधातुको कछुवाकोऔंठी र तामाको औँठीको बारेमा कुरा गर्नेछौँ। तामाको औँठीमा चाहिँ सेप चाहिँ स्नेकको छ, सर्पको राखिएको छ भनेपछि कछुवाको पञ्चधातुको औँठीमा चाहिँ कछुवाको राखिएछ। कछुवा चाँदी पञ्चधातु थुप्रैमा आउँछ, तर हामीसँग अहिले अभाइलेबल पञ्चधातुमा छ। तपाईँले पञ्चधातुको चाहिँ कछुवाकोऔंठी लगाउने चाहिँ शुभ बारमा चाहिँ शुक्रबारमा एकदमै शुभ मानिएको छ भनेपछि सपिङ गर्दाखेरि पनि किन्दाखेरि पनि तपाईँले शुक्रबारै शुभ मानिएको छ। औँठी तपाईँले लगाउँदाखेरि अब तपाईँको टेम्पलमा तपाईँले कुनै पनि कछुवाको चाँदी होस् चाहे पञ्चधातुको होस्, लगाउनुभन्दा पहिला धूप देखाउन अनिवार्य छ, नत्र एक्टिभ चाहिँ हुँदैन। एक्टिभ जस्तै तपाईँले त्यो जो धातुले छ अर्थात् त्यो कछुवाले काम गर्नको लागि तपाईँले चाहिँ धूप कम्पलसरी देखाउनु पर्ने हुन्छ। शुभ दिन भनेको तपाईँको शुक्रबार मानिएको छ भनेपछि शुद्ध औँठीलाई अभिषेक गराउनु भयो भनेपछि गङ्गाजलमा अभिषेक गराउनु भयो भने चाहिँ राम्रो हुन्छ। यदि सम्भव छ भने चाहिँ तपाईँले सक्नुहुन्छ या तपाईँको नजदिक कुनै टेम्पल छ भनेपछि पुजारी हुनुहुन्छ भनेपछि तपाईँले लक्ष्मीको मन्त्र जप गर्नुभयो गर्न पनि सक्नुहुन्छ। लगाउनुभन्दा अगाडि कछुवाकोऔंठी लगाउँदा विशेष ध्यान गर्नुपर्ने कुरा, कछुवाकोऔंठी लगाउँदाखेरि तपाईँले जहिले पनि याद राख्नुहोला या लगाउनु भएको छ भनेपछि हेर्नुहोला कि कछुवाको औँठीको टाउको आफूतिर फर्केको हुनुपर्छ, कछुवाको टाउको आफूतिर फर्केको हुनुपर्छ। कतिजनाले चाहिँ अब लगाउनु त लगाउनुहुन्छ, टाउको मतलबै हुँदैन। मैले पनि एउटा केही टाइम पहिला एउटा व्यक्तिलाई हाम्रो पसलमा आउनुभएको थियो, उहाँको औँठी देखेको थिएँ। उहाँले कछुवाकोऔंठी त होइन तर गणेश मुगाको औँठी चाहिँ उल्टो लगाउनु भएको रहेछ। पछि कहिलेकाहीँ यस्तो हुन्छ, मान्छे धारण गर्छ तर त्यसको बारेमा पनि थाहा हुँदैन कसरी के लगाउने भनेर, सिर्फ लगाउने मात्रै थाहा हुन्छ। त्यसैले तपाईँले एकदमै केयरफुल भएर लगाउनु होला। भन्ने गरिएको छ, जहाँ कछुवा हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ, लक्ष्मीको आगमन हुन्छ। तपाईँको कछुवा तपाईँले हेरिराख्नुभयो होला, कछुवा प्रत्येक पसलमा, प्रायः जस्तो पसलमा चाँदीको, पञ्चधातुको, माटोको, अनि तपाईँ रियलको नि कछुवा पाल्नुभयो भने तपाईँको शुभ हुन्छ। रियल कछुवा भेटाउनु भयो अर्थात् कछुवा पाल्नुभएको छ भनेपछि तपाईँकोमा कन्फर्मै लक्ष्मीको आगमन हुन्छ भन्ने गरिएको छ ज्योतिषशास्त्र अनुसार। अब फेरि हामी अर्को टपिक स्टार्ट गर्नेछौँ, तामाको। तामाको चाहिँ हामी औँठीको बारेमा भन्नेछौँ। त्यहीसँगै हामी आज सूर्य ग्रहको पनि कुरा गर्नेछौँ। सूर्य ग्रह भनेको तामा हो, धातु भनेको तामा हो। हिन्दू धर्ममा सुन, चाँदी, तामा तीन धातुलाई पवित्र मानिएको छ। पूजापाठमा यी धातुहरूको उपयोग सबैभन्दा धेरै हुन्छ। यसबाहेक यी धातुको औँठी पनि मानिसहरूले लगाउने गर्दछन्। तामाको औँठी लगाउँदा यस्ता फाइदाहरू छन्। दोष भएर सूर्य कुण्डलीमा सूर्यको दोष भएर नकारात्मक असरहरू परिरहेछ, नोक्सानहरू भइरह, तपाईँलाई कुनैलाई कुनैप्रति नकारात्मक धारणाहरू छ, तपाईँको व्यापार बिजनेसमा लस भइरह, त्यस्तो केही भइरहेछ भने चाहिँ तपाईँले तामाको औँठी लगाउँदाखेरि केही हदसम्म चाहिँ कम हुन्छ। सूर्यका साथमा मंगलको अशुभ असरलाई पनि तामाको औँठीले कम गर्दछ। औँठी एउटा तर अनेक फाइदाहरू छन्। योलाई मात्रै मान्ने हुन्छ जसले मनैदेखि मान्छ। जस्तै कि अब कसैले भने हे यो तामाले मैले यति मेहनत गरिरहेको छु, केही भएन भने चाहिँ एउटा तामाको औँठीले लगाएर मलाई के नै हुन्छ भन्ने त्यस्तो व्यक्तिलाई कुनै पनि असर गर्दैन। तपाईँले केही प्रति विश्वास मान्नुहुन्छ भने चाहिँ त्यसले तपाईँलाई रिटर्न कन्फर्मै दिन्छ। तपाईँले विश्वास औँठी लगाउँदाखेरि तामाको औँठीले सूर्यदेव प्रसन्न हुनुभयो भनेपछि घर परिवार र समाजमा मान सम्मान पनि पाइन्छ भन्ने गरिएको छ। तपाईँको तामाको औँठी लगाउँदाखेरि हेल्थलाई पनि तपाईँलाई एकदमै राम्रो गर्छ। तपाईँले सुन्दै आउनुभयो होला या तपाईँले अहिलेसम्म गरिराख्नु भएको छ कि मान्छेले भन्नुहुन्थ्यो बिहान उठ्दा तामाको लोटामा पानी खाएपछि हेल्थलाई चाहिँ एकदम राम्रो हुन्छ भन्ने गरिएको छ। तामाको भाँडामा राखिएको पानी पिउँदा पनि स्वास्थ्यको लाभ हुन्छ, औँठी लगाउँदा पनि फाइदा हुने गर्छ। तामाको औँठीको असरले पेट सम्बन्धी रोगबाट पनि छुटकारा पाइन्छ। धन्यवाद। आजको लागि यति नै। म आशा गर्दछु यो भिडियो तपाईँलाई मन पर्यो होला। प्लिज लाइक, सेयर, कमेन्ट गर्नुहोला। तपाईँले आफ्नो समय बचाउन र मनी बचाउनको लागि हामीलाई अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा एड्रेस, रिङ साइज पठाउनुहोला। धन्यवाद। Thank you so very much. आशा छ आउँदा दिनहरूमा पनि तपाईँको लागि यस्तै भिडियो ल्याउनेछौँ। प्लिज कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला हाम्रो च्यानलमा। हामीलाई फेसबुक पेजबाट पनि फलो गर्न सक्नुहुन्छ, फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, टिकटकमा फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ तपाईँले। हामी तपाईँको आभारी छौँ। आफ्नो बहुमूल्य समय दिनुभयो त्यसको लागि हामी धेरै आभारी छौँ तपाईँको। धन्यवाद।